आज यो देशमा देशभरि गणतन्त्र दिवस मनाइरहँदाखेरि यहाँका नेपाली जनताले के पाए? आज यो देशमा राजा भएको अवस्थामा र
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
अहिले राजा नभएको अवस्थामा यस देशका जनताले के पाए र के नपाए भन्ने कुरा हामी राख्न चाहन्छौँ। आज राजाले धेरै उद्योगहरू सञ्चालन गरिएको अवस्था थियो भने अहिले ती उद्योगहरू बन्द भइसकेको अवस्थामा रहिरहँदाखेरि आज विराटनगरको वीरेन्द्र सभागृहमा गणतन्त्र दिवस मनाइरहँदाखेरि आज यो देशको जनताको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ। आज यो देशमा सम्बन्ध विच्छेदको घटनाहरू बढेको बढै छ, आज बेरोजगार भएको भइ छ, आज यो देशमा राम्रो रोजगारी नपाएर आज विदेश जान बाध्य भइरहेको अवस्थामा आज यो देशमा शिक्षा राम्रो नभएको कारणले कति नेपाली नागरिकहरूले विदेशमा उपचार गरिरहेको अवस्थामा आज यो देशमा व्यावहारिक शिक्षा नभएको कारणले कसरी आफ्नो जिम्मेवारी बोध गर्ने, आफ्नो परिवारलाई कसरी पाल्ने थाहा नपाएर आज यो देशमा उत्पादन कसरी गर्ने भन्ने कुरा जानकारी नपाएर आज यो देशको जनता कुन स्थानमा छ भन्ने कुरा बुझ्न एकदम जरुरी रहेको अवस्था हो। आज यो देशमा राजा फालिएको देश, आज यो देशमा मधेस आन्दोलन भएको देश, आज माओवादी जनविद्रोह भएको देश, आज यो देशमा भर्खर भाद्र 23 र 24 गते जेनजी आन्दोलन भए पश्चात केही विद्यार्थी र अन्य व्यक्तिहरू शहीद भएको अवस्थामा आज सरकारले देश चलाइरहेको अवस्थामा अब पर्ख र हेरको अवस्थामा रहिरहँदाखेरि आज गणतन्त्र दिवस मनाइरहँदाखेरि यो देशको जनताको अवस्था के छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। सुतेर बिहान बिहान उठ्ने बित्तिकै के सोच्दो रहेछ त्यही अनुसार यो देश, त्यही अनुसार यो नेपाल बन्दछन्। त्यही तरिकाले आज नेपाली समाजको, नेपाली जनताको यो सोच कसरी विकास भइरहेको छ भन्ने प्रश्न उठिएको छ र यो सत्य विषयवस्तु पनि हो। आज नेपाली जनतालाई सैद्धान्तिक शिक्षा दिएर नेपाली जनताले कुन विषय कसरी बुझिरहेको छ त्यही अनुसार यो देश र यो विराटनगर लगायत यो देशभरि नै कसरी विकास हुन्छ भन्ने कुरा हुन्छ। र समग्र रूपमा हामी के कुरा राख्न चाहन्छौँ भने आज राजा फालिएको देश रहिरहँदाखेरि यो देशको नेपाली जनता सुख शान्ति कसरी पाइरहेको छ भन्ने कुरा प्रश्न उठ्छ नै र यो कुरा सत्य विषयवस्तु पनि हो। आज यो देशमा रोजगारीको अवस्था के छ, आज यो देशमा नेपाली जनताको अवस्था के छ, आज यो देशमा नेपाली जनताले कसरी सोचिरहेको छ। आज सबै नागरिक विदेश गइसकेपछि यहाँको अर्थव्यवस्था, यहाँको बजारको अवस्था र यो देशको अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने प्रश्न पनि उठ्छ। राजा हटाएपछि त्यसपछि यो गणतन्त्र दिवस मनाइरहेको अवस्थामा 18 वर्ष भइसकेको अवस्थामा यो अवस्थामा रहिरहँदाखेरि नेपाली जनताको चुलो कसरी बलिरहेको छ, खाना पकाउने त्यो भान्सा घरमा कसरी नेपाली जनताले आफ्नो भरण पोषण गरिरहेको छ, आफ्नो पेट कसरी पालिरहेको छ भन्ने प्रश्न उठ्छ। आज नेपाली जनताले गणतन्त्र दिवस आइसकेपछि नेपाली सर्वसाधारण व्यक्तिले आफ्नो रोजगारी कसरी गरिरहेको छ, आफ्नो जीवन कसरी चलाइरहेको छ भन्ने प्रश्न उठ्छ। आज नेपाली जनताले कति रोजगारी पाए, कति रोजगारी पाएन, अथवा नेपाली जनताले कुन स्तरको रोजगारी पाइरहेको छ त्यही अनुसार नेपाली जनताको चुलो बल्ने हो। तर कुरा के हो भने आज विकासको नाममा भवन बनायो, सडक बनायो, विभिन्न कामहरू गरिरहँदाखेरि नेपाली जनताले कसरी सोचिरहेको छ, नेपाली जनताको त्यो चुलो कसरी
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
बलिरहेको छ भन्ने प्रश्न पनि उठाउन एकदम जरुरी रहेको छ। आज यो वीरेन्द्र सभागृहमा गणतन्त्र दिवस मनाइरहँदाखेरि नेपाली जनताले कसरी सोचिरहेको छ, मुख्य विषयवस्तु यही गणतन्त्र हो भन्ने कुरा आज बुझ्न एकदम जरुरी रहेको छ। बैजनाथ कुमार शाहलाई धन्यवाद सँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।